नेपाली कांग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले पुस 27 र 28 गते विशेष महाधिवेशन गर्न भन्दै काठमाडौँको भ्रिकुटी मण्डपको हल बुक गरेर शुक्रबार बोलाएको कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा पुगे। पार्टीका कार्यवाहक सभापति पूर्णबहादुर खड्काको अध्यक्षतामा बसेको बैठकले जेठ मसान्तसम्म कांग्रेस केन्द्रीय कार्य समितिको म्याद थप गर्ने निर्णय मात्रै गरेन, पार्टीको 15औं महाधिवेशन वैशाख 28 देखि 31 गतेसम्म गर्ने निर्णय बहुमतले गर्यो। यसअघि पुस 26 देखि 28 गतेसम्मको महाधिवेशन तालिका परिवर्तन गरी वैशाख 28 देखि 31मा गर्ने निर्णय गरिएको हो। यो निर्णयप्रति महामन्त्रीद्वय गगन कुमार थापा, विश्वप्रकाश शर्मा सहित 5 जनाले फरक मत राखे। बैठकका अनुसार थापा, शर्मा, नेता अर्जुन नरसिंह केसी, फर्मुल्ला मन्सुर र उमा रेग्मीले फरक मत राखेका थिए। उनीहरूले बैठकमा नियमित तालिका ल्याए पनि विशेष महाधिवेशनको मागबाट भाग्न नमिल्ने भन्दै फरक मत राखेका हुन्। महामन्त्रीहरूको अगाडि 6 विशेष महाधिवेशन माग गरेर पत्र बुझाएको 3 महिनाभित्र अधिवेशन बोलाउनु पर्ने हुन्छ। पुसको 28 देखि 29 3 महिनाको अन्तिम म्याद हो। कांग्रेसका 54% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन माग गरेकाले विशेष महाधिवेशन गरेरै छोड्ने उनीहरूको दावी छ। जेएनजी विद्रोह सफल भएसँगै कांग्रेसमा बढेको नेतृत्व परिवर्तनको मुद्दाले 4 महिना बित्ता पनि निकास लिन सकेको छैन। 3 महिना अघि पार्टीका सभापति शेरबहादुर देउवाले उपसभापति पूर्णबहादुर खड्काका लागि कार्यवाहक दिँदै अब आफू विश्राम लिने संकेत गरेका थिए। तर केही समय विदेशमा उपचार गरेर फर्केका देउवाले दिएको कार्यवाहक त फिर्ता लिएका छैनन्, तर आफै सक्रिय रूपमा पार्टीको नियन्त्रण गरिरहेका छन्। त्यति मात्रै होइन, फागुन 21 गतेको प्रतिनिधि सभामा उम्मेद्वार बन्ने घोषणा समेत गरिसकेकाले कांग्रेसभित्रका दोस्रो पुस्ताको परिवर्तन पक्षधरका नेताहरू सशंकित भएका छन्। के अब विशेष महाधिवेशन पक्षधरहरूले पार्टीलाई विभाजनको मोडतर्फ अघि बढाएका हुन् त भन्ने आशंका पनि जन्मिएको छ। तर संस्थापन पक्ष शेखर कोइरालाको पनि साथ रहेकाले द्वय महामन्त्रीहरूले बहुमत पुर्याउन नसक्ने दावी गरिरहेका छन्। उनीहरूले विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गर्नेहरूलाई विभिन्न प्रलोभनमा हस्ताक्षर फिर्ता लिन दबाब दिन थालेका छन्। कांग्रेसभित्रको अन्तर्द्वन्द्व कहाँ पुगेर टुङ्गिने हो त्यो हेर्न केही समय कुर्नै पर्ने हुन्छ। यतिबेला कांग्रेस फेरि एकपटक आफ्नै आन्तरिक द्वन्द्वको भुमरीमा फसेको छ। बाहिरबाट हेर्दा यो विवाद विशेष महाधिवेशन गर्ने कि नगर्ने भन्ने प्रक्रियागत बहस जस्तो देखिए तापनि वास्तविकता त्यसभन्दा धेरै गहिरो, राजनीतिक र संरचनागत छ। यो विवाद कांग्रेस कुन बाटोमा जाने भन्ने प्रश्नसँग गाँसिएको छ। पुरानै सत्ता समझदारीको निरन्तरता कि समयको माग अनुसारको रूपान्तरण? विशेष महाधिवेशन बारेमा सहमतिको सम्भावना साँगुरिँदै जान थालेसँगै कांग्रेसको आन्तरिक विवाद केवल विचारको टकरावमा सीमित नरही शक्ति सङ्घर्ष, विधानको व्याख्या, नेतृत्वको वैधता र पार्टीको भविष्यसँग जोडिएको बहुआयामिक सङ्कटमा रूपान्तरण हुँदै गएको छ। कांग्रेसभित्र अहिले दुई स्पष्ट धार देखिन्छन्। एकातर्फ छन् सभापति शेरबहादुर देउवा, कार्यवाहक सभापति पूर्णबहादुर खड्का र उनीहरू वरिपरि उभिएको संस्थापन समूह। यो धारको प्राथमिकता निर्वाचन व्यवस्थापन, गठबन्धनको निरन्तरता र विद्यमान शक्ति सन्तुलन जोगाउनु हो। अर्कातर्फ छन् महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा, जसले विशेष महाधिवेशनलाई केवल संगठनात्मक प्रक्रिया होइन, कांग्रेसको आत्मसमीक्षा र पुनर्जागरणको माध्यमका रूपमा अघि सारेका छन्। यी दुई धार बीचको मतभेद आज नीतिगत बहस भन्दा पनि कुन धारले पार्टी चलाउने भन्ने प्रश्नमा केन्द्रित भएको छ। कार्यवाहक सभापति पूर्णबहादुर खड्काको अध्यक्षतामा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले विशेष महाधिवेशनको औचित्य समाप्त भएको निष्कर्ष निकाल्दै वैशाख 28 देखि 31मा नियमित महाधिवेशन गर्ने निर्णय गर्नु विवादको निर्णायक मोड बन्यो। यो निर्णयले एउटा सन्देश दियो, संस्थापन पक्ष विशेष महाधिवेशनबारे कुनै लचकता देखाउन तयार छैन। बहुमतको आडमा निर्णय त गरियो, तर त्यसले सहमतिको ढोका बन्द गरिदियो। पार्टीबाट विवाद समाधानको बाटो भन्दा पनि टकरावको बाटो फराकिलो भयो। यो सन्दर्भमा नेता शेखर कोइरालाको भूमिकाले थप चासो जन्माएको छ। निर्वाचन अघि नै महाधिवेशन हुनुपर्छ भन्ने अडान लिएका कोइराला अन्ततः संस्थापनको कार्यतालिकामा सहमत देखिनुले कांग्रेस राजनीतिमा पुरानै यथार्थ उजागर गर्छ।
अन्तिम समयमा शक्ति समीकरण हावी हुन्छ। कोइरालाको समर्थन पाएपछि सभापति देउवा थप आत्मविश्वासी देखिए, तर यसले पार्टीभित्र विशेष चाहने र नचाहने बीचको कित्ताकाट अझ प्रष्ट बनायो। यति बेला विवादको केन्द्रमा पार्टी विधान छ। महामन्त्री गगन थापाको मुख्य प्रश्न छ, एउटै विधानको एउटा धारा प्रयोग गरेर केन्द्रीय कार्यसमितिको म्याद बढाउने तर अर्को धारा प्रयोग नगर्ने अधिकार कसलाई छ? विधानको धारा 17 को 2 ले स्पष्ट रूपमा 40% भन्दा पनि बढी महाधिवेशन प्रतिनिधिले माग गरे 3 महिनाभित्रमा विशेष महाधिवेशन बोलाउनु पर्ने व्यवस्था गरेको छ। यहाँ इच्छा अनुकूलता वा राजनैतिक सुविधाको कुनै गुन्जाइस छैन। 54% प्रतिनिधिको हस्ताक्षर सहित निवेदन परिसकेको अवस्थामा पुस 28 अन्तिम समयसीमा हो। नियमित महाधिवेशन पुसभित्र नहुने निर्णय भइसकेपछि विशेष महाधिवेशन अनिवार्य हुने तर्क कानुनी मात्रै होइन, नैतिक पनि हो। महामन्त्री थापा र शर्माको अडानलाई संस्थापन पक्ष विद्रोहका रूपमा चित्रित गर्न खोजिरहेका छन्, तर प्रश्न उठ्छ, विधान पालना गर्न खोज्नु विद्रोह हो कि जिम्मेवारी? महामन्त्रीहरू केवल नेतृत्व परिवर्तनको एजेन्डा बोकेर हिँडेका छैनन्। उनीहरूले उठाएको प्रश्न गहिरो छ। 23 र 24 भदौको जेएनजी आन्दोलनपछि पनि काङ्ग्रेस उस्तै रहन सक्छ? गगन थापाको विश्लेषण यहीमा केन्द्रित छ। उनका अनुसार अहिलेको समाज, मतदाता र चेतनालाई पुरानै काङ्ग्रेसले सम्बोधन गर्न सक्दैन। निर्वाचन अघि नै बदलिएर जनता सामु जानु अपरिहार्य छ। संस्थापन पक्षको डर, यदि नेतृत्व परिवर्तनको एजेन्डा आयो भने पार्टी विभाजनतर्फ जान सक्छ। तर परिवर्तन पक्षको तर्क छ, नेतृत्व र नीति दुवै नबदली काङ्ग्रेसको विश्वसनीयता फर्किँदैन। यो डर र अपेक्षाको टकराव नै आजको मूल द्वन्द्व हो। महामन्त्रीले बोलाएको विशेष महाधिवेशन वैधानिक हुन्छ कि हुँदैन भन्ने बहसले विवादलाई कानुनी मोडमा पुर्याउने पक्का छ। एकातर्फ सहमहामन्त्री महेन्द्र यादव र देउवा पक्षका कानुन व्यवसायीहरूले केन्द्रीय कार्यसमितिको निर्णय बिना महाधिवेशन अवैध हुने तर्क गर्छन्। अर्कातर्फ भने विधानकै धाराका आधारमा महामन्त्रीहरूलाई अधिकार रहेको व्याख्या गर्छन्। यसले देखाउँछ, विवाद अब राजनीतिक मात्रै रहेन, संवैधानिक संगठनात्मक सङ्कटमा रूपान्तरित हुँदैछ। पार्टी फुट्ने हावा काङ्ग्रेसमा नयाँ होइन। इतिहासले देखाएको छ, काङ्ग्रेस सङ्कटबाट फुटेर होइन, सम्झौताबाट जोगिएको पार्टी हो। महामन्त्री गगन थापाको स्पष्ट भनाइ छ, जुनसुकै अवस्थामा पनि काङ्ग्रेस फुट्दैन। तर प्रश्न यो हो कि काङ्ग्रेस फुट्दैन भने के यथास्थितिमै जोगिएर मात्रै बाँच्छ कि बदलिएर? विशेष महाधिवेशनको माग केवल प्रक्रिया होइन, काङ्ग्रेसको आत्मपरीक्षणको माग हो। यसलाई बलपूर्वक दबाउने प्रयासले सङ्कट टर्दैन, बरु गहिरिन्छ। आज काङ्ग्रेस जुन मोडमा उभिएको छ, त्यहाँ निर्णय दुईवटै कठिन छ। विशेष महाधिवेशन गरेर रूपान्तरणको जोखिम लिनु वा विशेष महाधिवेशन नबोलाएर आन्तरिक विद्रोह, वैधानिक विवाद र नैतिक सङ्कटलाई निम्त्याउनु। विशेष महाधिवेशनको प्रश्न अब केवल हुन्छ कि हुँदैन होइन, काङ्ग्रेस जोगिन्छ कि रूपान्तरित हुन्छ भन्ने ऐतिहासिक बहस बनिसकेको छ।